क्रोएसियामा ट्याक्स रिफन्ड हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ र धेरैजना साथीले चाहिँ एप्लाई पनि गर्नुभयो, जो चाहिँ 30 वर्षभन्दा तलको हुनुहुन्छ र कतिपय साथीले चाहिँ मलाई अहिले पनि मेसेजहरू गरेर सोधिरहनु भएको हुन्छ, यो रकम चाहिँ हैन, यो पैसा चाहिँ कहिलेसम्म चाहिँ हाम्रो एकाउन्टमा आउँछ भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ। र मैले त्यो भिडियोमा पनि भनेको थिएँ 4-5 महिना चाहिँ लाग्छ हैन यो हाम्रो एकाउन्टमा आउन चाहिँ भनेर मैले भनेको थिएँ। र योभन्दा अघिल्लो वर्षको स्टेटमेन्ट हेर्ने हो भने, हिस्ट्री हेर्ने हो भने चाहिँ जुनभन्दा चाहिँ अगाडि नै दिइरहेको छ है। अहिले चाहिँ मार्च हो हैन, जुनभन्दा अगाडि नै दिइरहेको छ। योभन्दा अघिल्लो वर्षहरूको हिस्ट्री हेर्ने हो भने चाहिँ सायद यो वर्ष पनि जुनभन्दा अगाडि नै आउँछ होला। र त्यो तर यो चाहिँ मैले त्यो भिडियोमा पनि भनेको थिएँ, यो चाहिँ कतिजनाले एप्लाई गरेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ है। यदि धेरैजनाले एप्लाई गरेको छ भने अलिकति टाइम लाग्छ हैन, जुनभन्दा अलिकति पछाडि 1-2 महिनापछि पनि सर्न सक्छ हैन। तर नर्मल्ली चाहिँ जुनभन्दा अगाडि नै आउँछ। र यो चाहिँ सायद मलाई लाग्छ यो वर्ष चाहिँ धेरैजनाले एप्लाई गर्नुभएको छ ट्याक्सको लागि, अलिकति टाइम चाहिँ लाग्न सक्छ है। तैपनि जुनभन्दा अगाडि नै आउने चाहिँ हामी आशा गरौँ है त।